हक हित र संस्कार र संस्कृति सम्मान, सुरक्षा र पहिचानको लागि राज्यसँग अधिकार प्राप्तिको सङ्घर्षमा निरन्तर क्रियाशील रही नेपाली भाषी क्रिस्चियन समुदायको पक्षमा सशक्त आवाज उठाउँदै नागरिक सर्वोच्चतालाई आह्वान राख्दै नेपालको संविधान नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न गराउन यहाँले संस्था स्थापनाकालदेखि खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै महासङ्घ संस्थापक अध्यक्ष तपाईँ डाक्टर पास्टर श्री सुन्दर थापाज्यूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो सम्मान पत्र प्रदान गर्दछौँ। अनि उहाँको प्रतिनिधि हाम्रो बिचमा हुनुहुन्छ राजु थापाज्यू, कृपया गरी अगाडि आइदिनु होला। राजु थापाजी, उहाँले यो सम्मान कदर पत्र उहाँले ग्रहण गर्नुहुनेछ। हामी ताली बजाउन हामी चुक्ने छैनौँ। त्यसै गरी माननीय रामहरि खतिवडा नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्दछौँ। उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला, नत्र भने राख्नु होला। त्यसै गरी प्रदेश एमाले। त्यसै गरी पूर्व सांसद विनोद पहाडीज्यूलाई हामी उहाँलाई पनि ससम्मान रूपमा गर्दछौँ। विनोद पहाडीज्यू, उहाँ नेकपा एकीकृत माओवादीको त्यतिखेर तत्कालीन सभासद पनि हुनुहुन्थ्यो। संविधान सभामा क्रिस्चियन समुदायको लागि गर्नुभएको भूमिकाको लागि उहाँलाई सम्मान गर्दछौँ। अल्पसङ्ख्यक जाति र समुदायको लागि र अल्पसङ्ख्यक धर्मको लागि आवाज उठाउँदै आउनुभएका व्यक्ति याङ्काजी शेर्पाज्यूलाई पनि हामी सम्मानको रूपमा हामी पत्र दिन चाहन्छौँ। याङ्काजी शेर्पाज्यूलाई कृपया गरी याङ्काजी शेर्पाज्यूलाई आइदिनु पर्यो अगाडि। हजुर, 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 आइदिनु हुन्छ। हामी उहाँलाई पनि सम्मान गर्दछौँ। उहाँले हामीलाई आवाजबाट हाम्रो समुदायको लागि, अल्पसङ्ख्यक जाति, समुदाय र धर्मको लागि पनि उहाँले आवाज उठाउनुहुन्छ। हामीले उहाँलाई धन्यवाद दिँदछौँ। त्यसै गरी हाम्रो सुमन अधिकारी, उहाँ युवा समाजसेवी तथा युवा नेता हुनुहुन्छ। हामी उहाँलाई पनि ससम्मान रूपमा यो पत्र दिन चाहन्छौँ। त्यसै गरी समाजसेवीबाट हामी दिन चाहन्छौँ तुलसी श्रेष्ठ, कृपया गरेर अगाडि आइदिनु होला। तुलसी श्रेष्ठज्यू, हामी उहाँलाई, किनभने उहाँले भोका नाङ्गा अनि उहाँले कोरोनाको समयदेखि लिएर विभिन्न समयका बिरामी बाटोमा लवारिस रहेर बसेको व्यक्तिलाई घरमै लगेर उहाँले समाजसेवा रूपमा गर्दै हुनुहुन्छ काम। तुलसी श्रेष्ठ, हामी उहाँलाई ताली बजाउँदैछौँ। त्यसै गरी हाम्रो समाजसेवी हाम्रो कृष्णबहादुर गुरुङजी हुनुहुन्छ। हामी उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ। कृष्णबहादुर गुरुङ, कृष्णबहादुर गुरुङ,